ए ल बल्ल बल्ल।
हाम्रो मुखले सेकेन्ड्समा stay with us for a while.
Hello hello, यहाँ हाम्रो मम्मी मकै खाँदै हुनुहुन्छ यहाँ।
कस्तो मिठो छ।
ए सही सही।
कुरुम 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 मिठो छ।
ए
पानी खायो, मकै खायो, टन्न लाग्यो।
ल अब हामी चाहिँ यसो घुम्न निस्किनु लाग्यो बुढाबुढी। यसो आज जानु लागेको ठाउँ भने चाहिँ कहाँ रे त्यसको नाम बुढी? शंख पार्क रे। शंख पार्क चाहिँ हामी लास्ट टाइम पनि गएर एकचोटि खिचेको थियौँ है। त्यो बेला भर्खर क्यामेरा किने मात्रै थियो, क्यामेरा चलाउनु नआएर नाक यत्रो ठुलो आएर मलाई कस्तो घिन लाग्दो लाग्यो, मैले फालिदिएँ। अब फेरि आज गएर म खिच्दैछु, अनि त्यही भएर सेट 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 अब थाहा भयो नि त कसरी खिच्नुपर्छ भनेर। अब म राम्रो खिचेर आउँछु आज, अनिखेर हाल्छु ल।
चाबेल चाबेलबाट सुकेधारा, अनि सुकेधाराबाट एक स्टेप अगाडि धुम्बाराही, धुम्बाराहीको ठ्याक्कै यहाँनिर हो। तपाईँलाई बसमा आइनुहुन्छ, आफ्नो भेहिकलहरूमा आइनुहुन्छ। पार्किङको एकदम राम्रो सुविधा छ। अनि उहाँ आफ्नो सामानहरू निकाल्दै हुनुहुन्छ। अनि यो चाहिँ हो साथीहरू शंख पार्क भनेको चाहिँ। यहाँ तपाईँहरूलाई छिर्नको लागि टिकटहरू केही लाग्दैन, बाहिर बदमहरू पनि यसरी राखेको हुन्छ। इनकेस तपाईँहरूले ल्याउन बिर्सिनु भयो भने यहीँ आएर किन्दाखेरि पनि हुन्छ। यो चाहिँ हो हामी टु गर्नु।
ए दुई
गुड, हामी आइपुग्यौँ। ल त साथीहरू,
ल आमामा आज त के हो भिडा भिड रहेछ त आज मन्डे। यताबाट
आज छुट्टी पनि छैन त सरकारी केही, किन आज यस्तो भिड?
त्यही त।
खै साथीहरू किन हो यहाँनिर चाहिँ एकदमै भिड रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा होइन। यो शंख पार्क भनेको चाहिँ तपाईँहरूलाई कस्तो भने यो पिकनिक स्पट हो क्या। तपाईँहरूलाई फ्रीमा, तपाईँहरू नजिकै बस्नुहुन्छ भने चाहिँ आउनुहोस् होइन। टाइम पास गर्नको लागि कहाँ जाउँ कहाँ जाउँ, पार्क पनि यसो घुमौँ न त, केटाकेटीहरू छन् भने तिनीहरूले कहाँ जाउँ भनेर लागिरहेको छ भने ल्यायो हुन्छ। इन्ट्री टिकटहरू केही पनि लाग्दैन। खाजाहरू मजाले आफैले घरबाट बनाएर लिएर आउने। अब बदम सुन्तलाहरू चाहिन्छ भने चाहिँ यहीँ बाहिरपट्टि पाउँछ, त्यही किन्ने, आउने, बस्ने, खाने, आनन्दले त्यति।
सही हो।
साथीहरू यो चाहिँ म हो, अनि र यो मेरो चस्मा हो।
वाह वाह वाह
वाह वाह। अनि साथीहरूलाई म भन्दै थिएँ तपाईँहरूलाई, अहिले त चाहिँ एकछिनमा देख्नुहुन्छ होला होइन, शंख पार्कलाई किन शंख पार्क भनिन्छ भनेर चाहिँ मलाई पनि ठ्याक्कै थाहा छैन होइन। तर यहाँनिर चाहिँ ऊ त्यहाँनिर बिचमा एउटा शङ्ख छ क्या माथिपट्टि राखेको, त्यही भएर यो ठाउँलाई शंख पार्क भनिन्छ।
वाह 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 जादु।
वाह। अनि यहाँनिर पार्क पनि छ क्या साथीहरू, तपाईँहरूलाई बच्चा बच्चीहरूलाई खेलाउनको लागि भनेर पार्क पनि छ। हामी घुमौँ अब त पार्कमा। अब म चाहिँ ठुलो मान्छे भयो, त्यही भएर मेरो लागि भनेर चाहिँ केही पनि छैन।
कताबाट यताबाट?
फतौरीले फतौरीले पछाडिबाट कराइहाल्यो, फेरि कत्रो ठुलो मेरो आवाजै आएन।
बिचरा गाह्रो छ है।
यहाँ हामीले अस्ति भर्खर लास्ट टाइम हामी आउँदाखेरि हामीले त्यति भिडियोहरू खिचेको थियौँ होइन, तर हामीलाई खिच्न नआएर क्या साथीहरू, क्यामेरा मात्र किनेर के गर्नु, खिच्न पनि आउनु पऱ्यो नि, खिच्नै नआएर राम्रै आएको छैन क्या। तपाईँहरूलाई म देखाउँछु, तिमी जाऊ न, म तिम्रो पछाडिबाट खिचिदिन्छु।
के देखाउँछ पुरानो भिडियो? पुरानो भिडियो त म सबै फालिदिइहालेँ।
होइन क्या, तिमी ऊ त्यहाँ जाऊ न, म तिमीलाई देखाउँछु भनेको क्या। ट्राई गर्छ
ए ल बल्ल बल्ल
एटलिस्ट सक्यो, तिमी ट्राई गर नि त।
ल म फेरि अलि धेरै सक्दिन्छु क्या।
लु त्यस्तो लाग्यो मलाई। लु त मैले 4वटा कि 5वटा सकेँ, अब तिमीले कतिवटा सक्दो रहेछ। लु त ल ट्राई गर न त। बाँदर झुन्ड्यो, बाँदर झुन्ड्यो।
पहिला जस्तो छैन
मभन्दा अलिकति पछाडि पर मात्र गयो, धेरै पर पनि गएको होइन तिमी। कस्तो मजा लागिरहेको क्या। अरे चक्लेट दियो भने माथितिर आउँछ, तर चक्लेटै कहाँ ल्याउनु?
चक्लेट ल्याएको छैन आज हामीले।
यसलाई चक्लेट छैन, यो पर्सबाट मैले पर्स ब्यागै बोकिनँ होइन त।
हो ल हाम्रो भर्खर झुन्डिने कार्यक्रम सक्यो। जिउमा पहिला जस्तो बल रहेन, म बुढो भएँ।
मैले पनि त्यो 4-5 कति त गर्न सकेँ, मलाई कति राम्रो देखियो क्या।
तिमी राम्रै छौ के?
हो कि होइन भनिदेऊ न, हो कि होइन भनिदेऊ न।
म पो कलौटो हो त। हो हो ल त्यो अहिलेको पार्क त्यही हो,
ल चस्मा लाग्छ एकछिन, अब राम्रै देखिन्छ। लगाऊ।
यो लगाइरहनु पर्ने थिएन के के हो। ल यहाँनिर चाहिँ रहेछ अहिलेको हाम्रो ठुलो पार्कपछि सानो पार्क, यो बुढा पार्क, उतापट्टिको बुढा पार्क
यो चाहिँ केटाकेटीहरूलाई खेल्नको लागि भनेर राखेको पार्क हो गाइस होइन। मलाई चाहिँ त पिङ खेल्न कति मन लाग्छ, तर के गर्नु, म अलिकति ठुली भएँ क्या, मलाई पिङै खेल्न दिँदैन नि यहाँनिर।
हो। त्यही त।
अनि यहाँ जुत्ता खोलेर उ यसरी जानुपर्छ। अनि यतापट्टि साइडमा चाहिँ यसो बस्ने पनि ठाउँ छ।
ए
यहाँ चाहिँ केटाकेटीहरू टन्नै हुन्छन्। छुट्टीको दिन नपार्दाखेरि त यस्तो छन्, छुट्टीको दिनमा झन् कति हुन्छन् होला। म्याटहरू पनि आफैले बोकेर ल्याउनु भयो जस्तो लाग्यो मलाई, किनकि यहाँबाट म्याट प्रोभाइड हुँदैन।
यस
तर जस म धेरै वर्ष अगाडि आउँदाखेरि र अहिलेकोमा चाहिँ अलिक चेन्ज छ। पहिला यस्तो पार्कहरू थिएन, यस्तो रेलिङहरू राखेको थिएन निकै वर्ष अगाडि, अहिले चाहिँ अलिक इम्प्रुभ गरेछन्
हो। यसको एउटा अचम्म चाहिँ त्यहाँ डाइरेक्ट थिच्यो भने नि आउनु पर्छ, मैले भर्खर थाहा पाउँदैछु।
साथीहरू। अनि ऊ त्यहाँ हाम्रो लेडिज मण्डलहरूमा डान्स गर्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई देखाउन मैले पाइनँ, म असमर्थ छु त्यसको लागि होइन। यो हो धुपीको बोट।
यस यस। धोपी धोपी।
अनि हामी हिँड्दैछौँ साथीहरू। अब यहाँ खासै त्यस्तो भन्नको लागि भनेर केही पनि छैन क्या, यो it's just a park. खाजा बोकेर आउनुहोस्, खानुहोस्, केटाकेटीहरूलाई लिएर आउनुहोस्, इन्जोय हुन्छ, घाम ताप्नुहोस्, त्यति हो।
हो,
लु हाम्रो शंख पार्क देखाइदिनु। त्यो पनि हाल्नुहोस्। कहाँ हिँडेको
यो चाहिँ हो मन्दिर।
के हो लट्ठी लामो सानो पो हुँदो रहेछ। जय प्रभु।
जय प्रभुका लीला। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भगवान्। यहाँ चाहिँ हुनुहुन्छ पशुपतिनाथ जस्तै खालको भगवान्।
ऐनामा के खिचौँ, फोटो पनि खिचौँ ल
ल ए केबाट ल बा पपी मान्छे पपी मान्छे पपी मान्छे।
मोबाइलबाट भयो त्यसलाई।
ल र मान्छेको यहाँ
अनि त्यहाँबाट आउने बित्तिकै साथीहरू यस्तो भित्र आउँदाखेरि यो ठ्याक्क शंख पार्क देख्न सक्नुहुन्छ। यता ठ्याक्क माथिपट्टि एउटा शङ्ख राखेको छ, त्यही भएर यो ठाउँको नाम हो शंख पार्क।
बाबा
यति हो, फुलहरू राखेको छ वरिपरि, त्यहाँभित्र जान पाइँदैन, फोटो भिडियो खिच्न पाइँदैन, बाहिरबाट फोटो खिच्ने, बस्ने, रमाउने, खाजा ल्याउने, कप्ले कप्ले खाने, खाजा नल्याएको छ भने चुप लाग्ने।
हो यस
ल अब साथीहरू यति नै हो शङ्ख पार्कमा। मैले चाहिँ खासै त्यस्तो केही पनि देखेको छुइनँ। तपाईँहरू नियर बाईमा बस्नुहुन्छ भने आउनुहोस्, नभए नआउनुहोस्।
नत्र नआउनु।
यही शङ्ख पार्कै चाहिँ जानुपर्छ एकचोटि जिन्दगीमा गएको छैन भनेर चाहिँ नआयो भने कुनै बेला बाटो पऱ्यो भने फुत्त छिर्नु सकियो, धाइरहनु पर्दैन यसरी यही ठाउँको लागि भनेर।
हामी पनि कन्टेन्ट केही नपाएर मात्रै आयो।
हामी चाहिँ एकचोटि देखाइदिउँ न त तपाईँहरूलाई, अब शंख पार्क भनेको के न हो भन्ने लाग्छ नि त मान्छेहरूलाई त। त्यही भएर हुन त के न हो त हो होइन, तर यही ठाउँकै लागि भनेर यसमा घुम्न आउँछु भनेर भन्ने खालको ठाउँ पनि होइन।
कसलाई लाग्छ? ल यति भन्दै
आजको हाम्रो भ्लग हामी यहीँ सकेका छौँ guys. Bye bye, thank you for watching, tata, see you.
bye bye. चियो।